यसरी जुत्तामा डोरी बाँध्नुपर्छ अनि चिप्लिँदैन। डाँडामा चढ्नुलाई चाहिँ दुःख। कहाँसम्म गरिराख्नु भएको छ, म हेर्दै जानु पर्यो।
पानी हो। अनि कुद्दै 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 उता जाँदै थियो।
यहाँ छ पानी भाइ, नाति। पानी यता छ।
पछि पछि त पानी त किन्नु पर्छ होला है। यहाँ म बेच्छु, दुई बोतल छ। सर्वेमा त्यो पानी सकिएन कि।
यसरी सबैजनाले यहाँ बन्चरोले फुटाउनु पर्ने अवस्था भएको रहेछ यहाँनिर। रुखको जराहरू।
अनि झोला बोक्ने ममा धेरै।
हातेमालो यसरी गर्नुहुन्छ उहाँ श्रमदानज्यूहरू, यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ साथीहरू डाँडाको टुप्पै रहेछ है। भाइ, तिमी पनि आइपुग्यौ? बाफ्रे, खतरा रहेछ त हौ भाइ त। भाइ, खतरा रहेछौ त। यहाँसम्म आइपुग्ने खतरा रहेछौ त तिमी त भाइ।
मुनाची खाक्याङ होला, माङको नन्दाना लाम्बाकमा छङ्गा उडुनिन होला।
हाम्रो
गाह्रो छ नि हौ।
वडा अध्यक्षज्यूले पनि निकै राम्रो बोल्नु हुँदो रहेछ। के बान्तावा भाषा हो?
होइन, त्यस्तो हुँदैन। देशी लाइनबाट लाने हो, फरक पर्दैन। हुँदैन। मैले बोलेपछि सकियो।
सबै राई भाषा बोलिराख्नु भएको छ यहाँनिर।
ठाउँमा छ एकछिन।
राई भाषा पो हो, म त
राई भाषा नि हो।
कोरियन भाषा हो भनेर बुझ्दिनँ भनेर।
लट, बान्तावा भाषा नि म त बुझ्दैछु। फर्काउनु मात्रै आउँदैन क्या।
किन्दैन माग्नु मलाई। मारा तेन्दा हो। तेन्दा हो, तेन्दा।
यहाँनिर यस्तो रमाइलो हुन्छ।
रमाइलो पनि हुँदैछ है, वडा अध्यक्षज्यूले, हाम्रो बहिनीहरूले भन्दै हुनुहुन्थ्यो। ल, तपाईँहरूलाई राई कुरादेखि नै हामीले त्यस्तो नराम्रो भनेको होइन, बहिनीहरूले घरदेखि सुँगुर
भन्ने अनि बाँड्ने बेला छैन भन्यो भने चाहिँ फेरि गाह्रो हुने भयो।
बजारदेखि लिएर खुवाउँछौँ भनेको छौँ। हामी भोलि वचनको हामी पक्का छौँ। हामी भोलि
बाँड्ने बेलामा फेङ्कुवा दिनुभयो भने त गाह्रो छ है फेरि।
मारा भाग्छ न, भाग्छ उसँग न फेङ्कुवा।
नछु, नछु।
म पनि लिनु होला। म पनि लिनु होला है। सेतपछि न माखा याङ होला।
ओ विकास भाइ।
भुटुवा न चामा डो इङलु मुलो मो चिज न इलिनि मुलो।
चिप्लिन्छ है।
यस्तो छ।
बान्तावा भाषामा भन्दिनँ, चिप्लिन्छ है भनेर।
दुवा पारेन सुवाङ है। यसरी आज हाम्रो 4 नम्बर वार्डको वडा अध्यक्षज्यू यसरी भनिराख्नु भएको छ। हामी 4 नम्बरको टिमले पनि काम गर्नुपर्छ भन्ने हाम्रो सोच हो। र अब छिटै नै हाम्रो पिएलएको टिमहरू पनि हामी यहाँ समावेश गराउँदैछौँ। अब धेरै भइसक्यो हामीले कुरा गरेको। र यसै भिडियोबाट म तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। आदरणीय दर्शकहरू, यो भिडियोसँग हामी जोडिएका कामहरूसँग पनि हामी जोडिन्छौँ र यसरी नै विविध कामले गर्दाखेरि, विविध जानकारीले गर्दाखेरि कतिको सम्प्रेषण भएको छ कि छैन भन्ने कुराहरू चाहिँ यो श्रमले पनि बताउँछ। आदरणीय दर्शकहरू, यो श्रम
हजुर।
त्यो भएर म त यहाँ चाहिँ अलिक पुगेन हौ।
हामी चाहिँ भाइहरू चाहिँ बरु हाँगाहुँगीमा अड्किहाल्छ, हामीलाई चाहिँ हाँगाले थाम्नु पनि अलिक गाह्रै पो पर्छ हौ। गुड्किँदै गइयो भने त अनि ड्रम झरे बराबर पो हुन्छ त। यसरी यहाँनिर आज 2082 4 17 गतेको दिनमा यसरी कोकाको पानी यसरी पाइपहरू पुरिराख्नु भएको छ श्रमदाताज्यूहरूले। मेयरज्यू पनि आउनु भएको छ, मेयरज्यू चाहिँ अगाडि हुनुहुन्छ होला। सबैजना गैँती बेल्चा सबै चलाइराख्नु भएको छ। यहाँ बहिनी र म चाहिँ मरौँकै परेछु दुईजना। बहिनी र दाजुको हालत बेहाल छ। यहाँ हाम्रो वडा अध्यक्ष वार्ड नम्बर 4 का धनबहादुर राईज्यू, नमस्कार। अनि कतिको हामीलाई पो गाह्रो भयो, तपाईँलाई त सजिलै होला, तपाईँहरू त हिँडिराख्नु भएको।
तपाईँले यहाँ
हो नि।
अनि को को आउनुभयो केराबारीबाट तपाईँ चाहिँ?
उहाँ चाहिँ उहीँ, म चाहिँ
एक्लै? ए।
अब चाहिँ साथीहरू बाटो छैन, म यसो यो झारहरू पक्रिँदै हिँड्नुपर्ने हुन्छ। म त्यतातिर तर्फ जाँदैछु, पर परसम्म हुन्छ।
अनि पानीकोमा त्यही त भइरहेछ त, अरब अनि छान्नु
ल यहाँ चाहिँ पाइप हाल्ने बेला भयो। सबै श्रमदाताज्यूहरूले यहाँ खनिसक्नु भएको छ पाइप। यसरी म त मै चिप्लिन थालिसकेँ।
यो लाउने, यो उठाउने।
कुन लाउने भयो?
यो तलको, तलको।
म त चिप्लेर चिप्लेर भएन।
उता कोप्नु पर्ने हो नि त।
अहिले त यहाँनिर पाइप खाल्टामा लगाउने कार्य भइरहेको छ, देख्न सक्नुहुन्छ। काम भने सजिलो छैन है धरानवासीहरू, पानी खानु सजिलो छैन। पाइप पुर्नलाई यसरी कुलो बनाउनलाई ढुङ्गा यसरी फुटाइराख्नु भएको छ। डाँडामा पनि माटो अडिने ठाउँ छैन। यहाँ चाहिँ खाल्टा खन्ने ठाउँै थिएन कि हो? ठाउँ पनि हुनु पर्यो। यहाँ फेरि यो भर्खर लडेको जस्तो छ। यो चाहिँ घर्र बनाएर काटेर फालिदिनु पाए है। पाइपलाई काट्ने थियो। यो काटेर फालिदियो भने चाहिँ पछि।
यस्तो काटेर फाल्दा त अस्ति यो काट्यो भनेर।
ए, त्यसो भएको हो कुरो चाहिँ?
पाइपको बिचको त फाल्नु पर्यो नि त, होइन?
अँ।
त्यसो भनेर पुरै लगाएछ।
ए। जे गर्दा पनि नहुने है। हो, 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 हो। पमा होला। उहाँबाट सबैजना श्रमदाताज्यूहरू पाइप पुर्दै पुर्दै अगाडि बढिराख्नु भएको छ। यहाँनिर यो रुखले अलिकति यहाँ डिस्टर्ब गरेको रहेछ। अब यति पाइपलाई दखल दिएको छ, तर यति काट्नु पर्यो भने फेरि विरोध गर्नेहरूले विरोध गर्छ नै भन्नुहुँदैछ। अलिकति केही काट्नु हुँदैन। यहाँ दिदीहरू यस्तरी खनिराख्नु भएको छ आफ्नो धरानको हितको लागि। यसरी पानी यस्तो दुःखले गरिराख्नु भएको छ, तर मान्छेहरूले यस्तो दुःखहरू देख्नुहुन्न। यस्तो गैँती चलाइराख्नु भएको छ उहाँ दिदीले। अगाडि बढ्नु भएको बहिनी?
हजुर।
उता सक्नुभयो?
सकेर पुर्दै यता।
ए, हुन्छ। यहाँ यसरी हातेमालो गरिराख्नु भएको छ दिदी बहिनी मामाजीहरूले। यस्तो गाह्रो छ यहाँनिर। पानी बोकेर उहाँ कहाँ पुऱ्याउनु पर्ने हो उहाँ दाजुले। हजुर ल, हजुर हजुर। यसरी यहाँ न गैँती चलाइराख्नुहुन्छ, हात कस्तो हुन्छ होला त। मान्छेहरूले यस्तो कुरा गर्छ।
शरीरको टक्सिनहरू सबै जान्छ। किनभने म पहिला यस्तो उकालो हिँड्दाखेरि आफै स्याहा स्याहा भएर हिँड्नु सक्दिनँ थिएँ। अहिले त स्याहा स्याहा छैन, हरायो हरायो श्रमले गर्दाखेरि।
हरायो है दाजु?
श्रमले गर्दा हामीलाई दुईवटा फाइदा छ, एउटा विकास हुन्छ, एउटा चाहिँ स्वास्थ्यमा राम्रो।
के के फाइदा छ दाजु? स्वास्थ्यमा राम्रो,
मान्छे प्यारालाइसिस भएको मान्छेले ठाउँ ठाउँ हिँडेर आउनु थाले। अनि ए त्यो सुगर प्रेसर त त्यो परै कहाँ पुग्यो नि, उडिगयो नि।
सुगर प्रेसर पनि हराउने है?
सुगर र प्रेसरको लागि त यो त निकै राम्रो हो।
अनि अर्को तपाईँको चाहिने जस्तै प्यारालाइसिस भएकोहरू पनि अहिले चाहिँ आएर चाहिँ ट्याङ ट्याङ काम गर्न थाले। पैसा के अरे श्रमदानले गर्दाखेरि म निको भएँ भन्ने थुप्रो भेटेको छु मैले।
है दाजु,
मैले होइन भने त मैले अलिकति उकालो हिँड्दाखेरि फ्याफाइ हुन्थेँ, सास अड्दैन थियो मुखबाट होइन। अहिले त्यत्रो हिँडेर आयो, त्यो फ्याफा भइएन, भइएन, स्वास्थ्य छ अनि एकदम राम्रो छ।
भइएन, स्वास्थ्य भयो
अनि जस्तै यहाँ त्यसकारण हाम्रो यो रामकुमारी झाँक्री बहिनीलाई बिना प्रमाण बिना आधार
झाँक्रीको त एउटा ट्रोल नै बनेको छ, सबैजनाले झाँक्रीलाई नै कराइराख्नु भएको छ।
होइन, उहाँको दुईवटा टोल काखले दिएको
किनकि मान्छेले देखेर बोल्नुपर्ने हुन्छ, नदेखि हावाको तालमा बोलेर झाँक्रीले निकै नै गाली खाइराख्नु भएको छ।
खै त अहिलेसम्म प्रदेशबाट केही पाएको एउटा जाल दिएको अरे त्यो पनि रमेशले त्यो जाली के खालको हुन्छ अस्ति हामीले हेरेको हामीले थाहा छैन। त्यो सबै सेटिङ हो क्या, सेटिङ फेटिङ गोजीमा कटिङ। अनि अहिले यो
त्यो के अरे चिनो राख्दै आउनु भएको थियो होइन? त्यसपछि तपाईँ यो ठाउँमा कतिचोटि आउनुभयो?
होइन, त्यो बेला फर्स्टचोटिमा चिनो राख्दै आइयो, त्यो पछाडि पाइप तान्दै पनि लग्यो। अब सर्वे सके पछाडि सक्यो है मेयर साहब भन्दा होइन, पानी ल्याउने जिम्मा पनि पानी झार्ने जिम्मा पनि सर्वे टिम के हो भन्नुभयो मेयर साहबले। अनि कुद्यो नि, कुदाइ त कतिपल्ट कुद्यो, कहीँ डुङ्गै फुट्छ, त्यहाँ गयो फेरि चाहिँ जोड्यो, फेरि डुङ्गै फुट्छ, गर्दैछ गर्दा धेरैचोटि गऱ्यो। त्यो पछाडि दोस्रो पाइपमा चाहिँ त्यति म पहिला जस्तो निरन्तर दिन सकिनँ आफ्नै व्यस्तता कारण। त्यो हो, थोरै त आयो आउनु।
भनेपछि दाजु त्यो पहिलाको सङ्घर्षको दिन, त्यसपछि अनि अहिले अब दुइटै गएको छ पानी, धराने जनताले होइन अलिकति भए पनि सुविधा पानीको छ, कतिको खुसी हुनुहुन्छ?
अलिकति सुविधा भन्दा त अलि अन्याय नै धेरै नै सुविधा भएको छ नि धरानेलाई होइन। हिजो ट्याङ्कर रातारात कुद्थ्यो चाहिँ नि, बिहानदेखि बेलुकासम्म कुद्थ्यो, त्यो ट्याङ्करहरू चाहिँ यसपालि कुदेको देखिनँ, एउटा दुइटा घरमा त कुदेन, कुद्न पाएन भनेको मतलब धेरै सुविधा भयो नि। त्यो त खुसी त त्यसै खुसी छौँ नि। आज पनि त म मेरो घरमा पानी लानु आएको हो होइन। भोलि चाहिँ नि चैत वैशाख खडेरीमा मेरो घरमा पानीको धारामा पानी चाहिँ दिनमा नआए पनि दुई दिन एकपल्ट चाहिँ राम्रो आओस् भन्नको खातिर म आइराखेको छु यहाँ। अनि यसरी सबैले चाहिँ नि तपाईँहरू पनि चाहिँ नि को को हुनुहुन्छ घरमा बसी बसी चाहिँ नि पानीको अभाव भयो भने आउनुहोस् न। यो पानी पाइप पुऱ्याएर जब डढेलोले नाश गर्दैन त्यो बेला चाहिँ नि नाश गर्ने सरासर हामीलाई पानी आउँछ होला, दुई दिनमा एकपल्ट आउँछ होला, तर राम्रो पानी सरासर आउँछ, 1 घन्टा 2 घन्टा कति नियमित आउँछ नि त। भरे अनि पुगेन भने पानी आएन भनेर कराउनुभन्दा मैले चाहिँ त्यो पानीलाई कति चाहिँ योगदान दिएको छु त भन्ने कुरोलाई पनि हामीले मनन गर्न सकिन्छ होला जस्तो लाग्छ मलाई।
एकदमै दाजु, र तपाईँहरू एकदमै श्रमदान अभियानमा काम गरिरहनु भएको छ होइन? धरान 4को वडा अध्यक्ष ज्यूको वडामा पनि त्यतिकै काम गर्नुभएको छ होइन? वडा अध्यक्षज्यूलाई पनि होइन थुप्रै भनौँ न आरोप प्रत्यारोपहरू आलोचनाहरू आएको छन्, के भन्न चाहनुहुन्छ दाजु?
धरान 4 भनेको पनि धरानभित्रै हो नि त, धरान उपमहानगरपालिका एउटा चाहिँ वडा हो नि त होइन। अनि म धराने हो नि त, त्यो भएर धरानसँग जोडिएको सबै हाम्रै हो, जहाँ पनि गर्नै पर्छ। र सबैले धरानभित्र भएको श्रमदानहरू जसले चाहिँ दीर्घकालीन टेवा पुग्छ भने जहाँ पनि पुगौँ भन्छु म।
र दाजु यो पछिल्लो समय होइन जुन चाहिँ मेयर साहबले यो कोसीको पानीको लागि पैसा छुट्याएको त्यो लिनु मान्नु भएन भने यस विषयमा चाहिँ तपाईँको धारणा के छ?
मैले बुझेअनुसार चाहिँ मेरो नितान्त व्यक्तिगत रूपमा चाहिँ मैले काठमाडौँमा पनि त्यो समन्वय गरे अनुसार चाहिँ लिए हुन्थ्यो जस्तो लाग्छ। तर हामीले सतहमा मात्रै हेर्ने बुझ्ने हो कि त्यो राजनीतिक व्यक्तित्व चाहिँ गहिराइबाट बुझेर हेर्नुहुन्छ। जस्तै अब मेयर साहब राजनीतिक व्यक्तित्व हुनुभयो, उहाँले गहिराइबाट बुझ्नुहुन्छ र सबै कुरो बुझेर बोल्नुहुन्छ। हामीले सतहमा बुझ्दाखेरि चाहिँ मेरो चाहिँ भावना लिए हुन्थ्यो, किनभने 50 अर्ब त नेपाललाई ऋण लागिसक्यो नि त, एडिबीको ऋण त 50 अर्ब आइसक्यो, 50 अर्बको भागीदार भने यो थाप्लो पनि बहिनीको थाप्लो, हामी सम्पूर्ण नेपालीको चाहिँ नि थाप्लोमा 50 आइसक्यो भने 6 अर्ब छुट्दै गर्दाखेरि त्यो ऋण लिएर ऋण तिर्न मजा हुन्थ्यो होला जस्तो लाग्छ। तर अब भित्री कुरा बुझाएको छैन, मेयर साहबले भित्री कुरा बुझेर नै नभन्नु भएको होला जस्तो लाग्छ मलाई।
र भनौँ न श्रमदानलाई भ्रमदान भन्ने कुराहरू पनि होइन सुनियो देखियो, हजुरहरूले पनि सुन्नुभयो होला। यस विषयमा चाहिँ के छ हजुर?
नबोल्नु, के बोल्नु त्यो? सम्पूर्ण देश के अरे देशले होइन विदेशले चिनिसकेको छ श्रमदान र भ्रमदान के भन्ने कुरोहरू चाहिँ नि यतिसम्म चाहिँ नि होइन अवार्डसम्म पाइसकेको चाहिँ नि यो श्रमदान अभियानलाई त्यो भन्ने व्यक्तिहरूलाई अब के गाली गर्नु? गालीको शब्द नै उहाँलाई छैन, डिक्सनरीमै छैन, नभन्नु।
र अर्को कुरा दाजु होइन, माया धरानी बेसार अहिले होइन विश्व चर्चित छ नि भनौँ न, देश विदेशमा पुगिसकेको छ। र माया धरानी बेसारको पछाडि मेयर हर्क साम्पाङजीको फोटो राखियो होइन, अनि त्यसपछि त्यहाँनिर चराको गुण जस्तो बनाइएको छ भन्ने कुराहरू पनि सुन्नुभयो होला हजुरले। यस विषयमा चाहिँ के छ दाजु?
अब त्यो त यस्तो हो, अब त्यो व्यापार भनेको एउटा मेयर साहबको व्यापार होइन, धरान उपमहानगरपालिकाको आम्दानीको स्रोत हो। त्यसमा के गर्दा चाहिँ उच्चतम रूपमा हामीले व्यापार व्यवसाय बिकाउन सकिन्छ। अहिलेको ब्रान्ड भनेको त मेयर साहब हो नि त। एउटा ब्रान्डको फोटो राख्दा फरक पर्दैन जस्तो लाग्छ। जस्तै हामीले अहिले अब कपडा किन्नु जाँदाखेरि एउटा नाइक सोरुममा, एडिडास सोरुममा गयौँ भने एउटा त्यति लोगोले मात्रै पनि किन्छौँ होइन, त्यति महँगो लगाएर होइन। एउटा मेयर साहब पनि एउटा ब्रान्ड हो कि अहिले चाहिँ। त्यो भएर उहाँको फोटो राख्दैमा एकदम राम्रो व्यवसाय हुन्छ र धरान नगरपालिकालाई आम्दानी हुन्छ भने त्यो राख्दा के फरक हो होइन? अब यो चाहिँ नि विभिन्न उसको नाममा, व्यक्तिको नाममा रोडहरू हाइवे बन्छ, बिपी हाइवे होइन, मदन भण्डारी चाहिँ चुरे भावर हाइवेलाई मदन भण्डारी हाइवे बनाउँदा हुन्छ भने त्यो एउटा चाहिँ नि फोटो राख्दा जसको कारणले चाहिँ देश विदेश ओ हर्कसम्म फोटो भएको किनौँ न ल, किनौँ न किनौँ न किनौँ भन्दै किन्नलाई होटासक भएर चाहिँ त्यो फस्टाउँछ भने फस्टाउनको पछि त के नगरपालिकाले त्यो आम्दानी जाने हो भने त्यो राख्दा के फरक पर्यो त्यस्तो लाग्छ मलाई चाहिँ होइन। विरोधीहरू जे पनि भन्छन् नि, विरोधीलाई विरोध पनि गर्न आवश्यक छ जस्तो लाग्दैन हो।
र हाम्रो जुन चाहिँ स्थानीय सरकार होइन, मेरो नगर प्रमुख मेयर हर्क साम्पाङजीले पछिल्लो समय र यो 3 वर्षभित्र चाहिँ के के काम गर्नुभयो होला जस्तो लाग्छ हजुरलाई?
अब उहाँले त अब 30औँ वर्षमा दलहरूले गर्न नसकेको कामहरू गर्नुभएको छ। अब जस्तै यसलाई हेरौँ, कोका भाग 1 भाग 2 होइन, अब आम्दानीको स्रोत त्यो एउटा श्रम संस्कृति पार्क भनेको नि मनोरञ्जनको थलो मात्रै होइन कि धरान नगरपालिकाको सबैभन्दा राम्रो आम्दानीको स्रोत हो क्या त्यो। त्यसरी बुझ्नु पर्यो, आम्दानी स्रोत बनाउनु भयो होइन। अरू पार्कहरू पनि अब तलतिर बनाउँदै हुनुहुन्छ, जोड्दै हुनुहुन्छ। अब जस्तै 4 नम्बरमा ढुङ्गे कला पार्क बन्दैछ होइन, त्यो पनि एउटा आम्दानीको स्रोतै बन्दैछ भोलि होइन। अब तल चाहिँ अर्को 5मा पनि करिब करिब सुरुवात हुनुपर्ने हो कि हुँदैछ त्यहाँनिर अब होइन, एउटा पार्क बन्दैछ, त्यो पार्कहरू त्यस्ता पार्कहरू पनि एउटा आम्दानी स्रोत बन्दैछ भन्ने विभिन्न आफ्नो बजेटको काम त भइ नै राखेको छ, त्योभन्दा फाल्टु काम धेरै धेरै भएको छ नि, त्यो जुन चाहिँ अब 30औँ वर्षमा गर्न सकिएन।
पार्टी र स्वतन्त्रमा गरेको काम चाहिँ त्यति फरक पाउनुभयो?
यसमा चाहिँ दलहरूले विकास, व्यक्तिले विकास गर्न चाहन्छ तर माथिको दलले विकास गर्दैन। ग्यारेन्टी भन्नु छ भन्नु सकौँ, दलहरूले विकास, हिजोको 3वटा ठुलो दलहरूले विकास गर्दैन उनीहरू, किनभने माथिबाट नै त्यो सिस्टम बसिसकेको छ कि होइन। अब माथिको ठुला बाहरूले त मान्छेहरूलाई राखेर पालेर चाहिँ अपार्टमेन्ट दिएर गाडी दिएर हरेक गरेर सुविधा दिएर राखेका छन्, उनीहरूलाई पढ्दाखेरि गर्ने राखेका छन्, त्यस्ताले विकास गर्दैन। विकास गर्ने यस्ता हुन्, हामी जस्ता चाहिँ यसरी बेन्च
यसरी काम गरिरहँदाखेरि तपाईँहरूलाई पनि कति आरोप प्रत्यारोपहरू आउँछ होला होइन?
अब यो यत्तिकै हामीसँग 753 पालिका छन् नि होइन, 753 पालिकाले नै धरानको स्वीकार यत्तिकै गरियो भने 10 वर्षमा स्वतः चाहिँ विकास भइहाल्छ, के चाहियो र? तर जो जनता स्वतस्फूर्त आउनु पऱ्यो क्या। मैले घरमा काम गर्दिनँ, मेरो व्यवसाय घरको श्रीमतीले गर्छ, चलाउँछ, मैले त्यहाँ एउटा थाल पनि उठाउँदिनँ, एउटा चियाको ग्लास पनि उठाउँदिनँ, तर म यहाँ काम गर्छु। त्यो चाहिँ के भने विकासको हो, त्यो मलाई पनि चाहिएको छ। तर घरमा कामै गर्दैनौँ भने आफ्नो आफ्नो हामी चाहिँ परिवारमा के गर्छौँ, श्रम विभाजन गर्छौँ क्या। घरको काम जति परिवारको हुन्छ, मेरो फाल्टै बाहिरको काम मेरो हुन्छ, त्यसरी श्रम विभाजन गरेर काम गर्छौँ। अर्थशास्त्रको नीतिले चलेको छ। तर म यहाँ चाहिँ आफूले काम गर्छु नि, त्यो चाहिँ देशको विकासको त्यो जसले चाहिँ मेरो घरमा पानी
विजय रहेछ नि त।
एकदमै दाजु, खुसी लाग्यो धेरै समय।
पाइप चलाउनु कति गाह्रो हुन्छ लु हेर्नु। पाइप चलाउनुलाई ढुङ्गा हुन्छ, ढुङ्गै ढुङ्गा।
मेरो झम्पल कता गयो भन्दा फलाम गयो फेरि, मेरो भन्नु मिल्दैन, बोक्ने चाहिँ मैले।
कोकाको पाइप पार्ट 2 पार्ट 1 साथीहरू। यहाँनिर माटै नभएर ढुङ्गै ढुङ्गा भएर ढुङ्गैमाथि राख्नु भएको छ।
नभोकाउँदा कोक पाएँ भन्नु गरेको गरेर नगर्नु भने कहाँबाट आइपुग्यो?
धरानवासीहरूले पानी खानु सजिलो त कहाँ छ र, देख्न सक्नुहुन्छ यति दुःख गरिराख्नु भएको छ। मान्छेहरूलाई सजिलो लाग्छ यहाँ गर्नेलाई कहाँ छन् हुन्छ। पाइपहरू यसरी पुरिराख्नु भएको छ।
अप्ठ्यारो त्यति टोक्छ त।
आयो है सर, आयो है, आयो है तपाईँको।
सुरुमा यसले थिचिरहेको छ कि यसलाई झारौँ अनि त्यो
पाइपलाई
यसले पनि थिचिरहेको छ।
यहाँ चाहिँ माटो नभएर उहाँहरूले मुनि पाइपलाई टेवाको लागि ढुङ्गाले नै गरिराख्नु भएको छ।
मलाई सोध्नु नि बाटो यताबाट नझर्नु नझर्नु
छैन बाटो।
ढुङ्गा चाहिँ नकाट है फेरि। काट काट।
हो, अब त्यो ढुङ्गा चाहियो हामीलाई।
यो चाहिँ कुन चाहिँ भन्नु त?
चिउरा र चाउचाउ साथीहरू, भोक लाग्यो खाजा खाँदैछु। यो चाहिँ मैले तलैबाट बोकेर आएको थिएँ। यहाँ भाइहरूले खाजा लिएर आउनुहुँदैछ। खाजामा के छ? बिस्कुट चाउचाउ छ।
हजुर, बिस्कुट छ, कुन खान्छ?
ठिकै छ जुन भए पनि।
चाउचाउ उपर एक कार्टुन मात्रै चाउचाउ, अब फेरि पुग्यो।
खाजा लिएर आयौँ, अब जे होस् नभरे पनि यसो दाँतेको दाँतमा चाहिँ यसो चसिरहेको छु, यसो चिप्लोले।
यो चाहिँ के के ल्याउनु भयो?
बिस्कुट।
ए एउटा चाउचाउ छ भने दिइराख्नु न हौ, साह्रै भोक लागेको छ हौ। भोक। र यसरी खाजा चाहिँ मेलोमा लिएर आउनु भएको छ हाम्रो मेयर हर्क साम्पाङज्यूको ड्राइभर ज्यूले डोकोमै बोकेर आउनु भएको छ खाजा। अहिले त यसो मेलोमा खाजा खाने बेला भएको छ। मेलोमा खाजा चाहिँ चाउचाउ रहेको छ साथीहरू। चाउचाउ बिस्कुट सबैजनाले खाइराख्नु भएको छ बसेर। वडा अध्यक्ष हाम्रो 4 नम्बरको निकै थाक्नु भएको जस्तो छ। उहाँ रुखको फेदमा बसेर अडेस लागिराख्नु भएको छ। यहाँ दिदीले चाहिँ यहाँ माटो पाइपमा पुरिराख्नु भएको छ। के छ भान्जो? भान्जोसँग नि भेट भयो त। यतै हो भान्जो। अनि भेनाले त अनि निकालिसकेको अघि खुट्टा गलेर यता अडेस लगाएको।
यति नै होला परदेखि।
Second second second
second second ए दोस्रो उठाऊ।
1 2 3।
उठेन उठेन उठेन।
हजुर, यो यहाँनिर यो ढुङ्गा निकाल्नु।
ए साथी हो, झम्पल हुने यता आइदिउ न।
उता मुनिको अलिकति।
मुनिको हो, ठेल्दै ठेल्दै जान्छ नि त।
ल त
हो
यो हजुर, यो पाइप, यो होम पाइप ए अगाडि अगाडि अगाडि।
अगाडि अगाडि छिराउनु त त्यो टर्निङको।
उतादेखि ठेलौँ। ए निकाल्नु एकछिनै एकछिनै साथी हो। यो ढुङ्गा यहाँ स्टप गर्ने टेक्निक आफ्नै हुन्छ कि थाहै हुँदैन स्टप भएको पनि त्यहाँ।
आजसम्म कतिचोटि भयो श्रमदानमा आउनुभएको भान्जा? उहाँको त अनगिन्ती छ नि। कस्तो मजै आइरहेछ भान्जा?
भन्ने कुरा गर्ने मान्छेले भन्दैन क्या।
पहाड जानुभएको थियो अरे भान्जा? ल एकदम यहाँ हाम्रो प्रवीण भान्जाको पनि एकदम श्रमदानमा निकै लागि परेर आउनुहुन्छ। धरान आउँदाखेरि जहिले पनि आइरहेको हुन्छ उहाँ।
गाउँकोमा अलिकति जानु भन्दा भन्दै के हो, त्यसको लागि सरी है, अर्कोचोटि गर्दाखेरि ठिक हुन्छ।
भइहाल्छ।
होइन जानु मन लाग्यो, गर्दा गर्दै टाइम ढिलो भइहाल्यो।
ठिकै छ त। यसो क्याप घुमाउनु नि, अनुहार त देखोस्। क्याप घुमाउनु नि, अनुहार देखोस् न।
काम गर्दै हेर्नुपर्छ कहाँ
त्यो जिउ मात्रै देखेर के गर्नु होइन? को हो को नि? यसरी धरानवासीहरू र बाहिरका श्रमदानहरू आएर यसरी मेयरज्यूलाई निकै नै सहयोग टेकुवा पुर्याइराख्नु भएको छ। आज मोरङबाट पनि दुईजना आउनुभएको छ, मेरो भेना र भान्जा। उहाँहरू चाहिँ बेलबारी होइन रङ्गेलीबाट आउनुभएको उहाँ हुनुहुन्छ। पाइजामा लाउने प्रवीण भान्जा। यता हुनुहुन्छ सबै श्रमदानज्यूहरू। अब चाहिँ लास्ट यति नै जस्तो छ, अन्तिम अन्तिम पनि होला यो त। यति गरिसकेपछि डढेलोबाट अलिक बच्छ कि पाइपहरू, डढेलो लाग्नुको कारणले गर्दाखेरि यो पाइप माटो मुनि दबाउन परिरहेको छ। धेरैचोटि आगो लागेको कारणले गर्दाखेरि यसरी पाइप दबाइराखेका छौँ यहाँनिर। आजको पाइप अहिले त्यही पाइप पुरा यहाँसम्म भएको छ साथीहरू। यहाँ चाहिँ यसरी यो खाल्टा भएर यहाँनिर पुर्न सकिँदैन। यो सबै पाइपहरू चाहिँ यसरी बाँधिएको छ रुखमा। अब हामी उता लाग्दैछौँ मेयर सब हल्का साम्फाङ भएकोतिर। मलाई चाहिँ कास लागेर म चाहिँ मर्नु लागेको छु साथीहरू। यस्तो जङ्गलै जङ्गल हिँड्नुपर्छ। आँखा पनि पुरै च्यापच्यापी भइरहेछ। काम चाहिँ गर्ने होइन, म त यसो भ्लगमा चाहिँ बनाउने बस्ने रमिता हेर्ने साथीहरू, सक्दिनँ। यस्तो छ बाटो। उहाँ जानुहुँदैछ वडा अध्यक्ष, 4 नम्बरको वडा अध्यक्ष र भाइ जाँदैछ। श्रमदान गर्न आउनु गाह्रो छ साथीहरू, यस्तो बाटो हिँड्नुपर्छ। यो देख्न सक्नुहुन्छ यहाँ हाँगाहरू पक्रिँदै, यो ज्यासुस पक्रिँदै हिँड्नुपर्ने हुन्छ। यस्तो ओह्रालो झर्नुपर्छ है साथीहरू। ठ्याक्कै पहिला पहाड यसरी नै हिँडेको जस्तै गरेर हिँड्नुपर्छ। ए म त सुल्किँदैछु है त गोजी। साथीहरू पल्लो कुनाबाट आएको पाइपहरू त यसरी लगेछ यो खोल्साको माथि माथि, त्यहाँबाट यो खोल्सामा झरेर यो उकालो आएको। अगाडिको श्रमदाता ज्यूहरूले चाहिँ यहाँबाट गर्दै जानुभएको रहेछ। यहीँ सबै पारीकै टिमहरू हुनुहुन्छ उहाँहरू चाहिँ।